Passive voice.
सब्जेक्टबाट सुरु हुन्छ सेन्टेन्स एक्टिभ भोइसमा। यसमा verb 1, verb 2, verb 3, verb 4 र भर्ब 5 प्रयोग गरिन्छ। एक्टिभ भोइस भनेको यो। यसै गरी यो एक्टिभ भोइस लेस फर्मल हुन्छ, लेस पोलाइट हुन्छ भनिन्छ। यो अलिकति लेस फर्मल, आफूभन्दा जुनियर अथवा आफू सरहकोसँग बढी युज गरिन्छ र यसमा 12वटै टेन्सहरू पर्छ। 12 टेन्सेस भने नि, मतलब चारवटा प्रेजेन्ट, चारवटा पास्ट र चारवटा फ्युचर टेन्सहरू गरेर 12वटै टेन्सहरू यसमा पर्यो। पेसिभ भोइस भनेको बी भर्ब प्लस भर्ब 3 है, बी भर्ब प्लस भर्ब थ्रीलाई पेसिभ भोइस भनिन्छ र यो अब्जेक्टबाट सुरु हुन्छ सेन्टेन्स। यसमा बी भर्ब भन्नाले हामीले के के बुझ्छौँ? Is, am, are, was, were, be, being, been, यो आठवटा भर्बहरू। पछि भर्ब थ्री प्रयोग गरिन्छ र कर्मलाई जोड दिइन्छ। यो कर्मबाट हुन्छ, अब्जेक्टबाट सुरु हुन्छ, यो कर्मलाई जोड दिइन्छ र यसमा भर्ब थ्री मात्रै प्रयोग हुन्छ हैन। यसमा भर्ब थ्री भनेको चाहिँ पछि भर्ब थ्री प्रयोग गरिन्छ, अरू भर्ब आउँदैन यसमा। मोर फर्मल हुन्छ, यो अलिक बढी फर्मल हुन्छ, मोर पोलाइट हुन्छ र आठवटा टेन्स मात्रै हुन्छ यो है। पेसिभ भोइसमा आठवटा टेन्स मात्रै हुन्छ। Present perfect continuous, past perfect continuous, future continuous र फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको पेसिभ भोइस हुँदैन। ल, मोटामोटी यो जस्तो यहाँ दिइएको छ, हामी यहाँ केही इक्जाम्पल्स हेर्न सक्छौँ। राम लर्न्स इङ्ग्लिस भन्दा यहाँ भर्ब 5 आयो हो, रामबाट सेन्टेन्स बन्यो, राम लर्न्स इङ्ग्लिस, रामले अङ्ग्रेजी सिक्छ। यदि हामीले इङ्ग्लिसबाट सेन्टेन्स बनाउनु पर्यो भने अब अब्जेक्टबाट सेन्टेन्स बन्न सक्छ। यही वाक्यलाई हामीले के भन्न सक्छौँ? English is learned by Ram गर्न सक्छौँ। यदि भर्ब 1 भर्ब 5 छ भने is am are plus V थ्रीमा लिनुपर्छ। अर्थात् राम लर्न्स इङ्ग्लिसको English is learned by Ram. Ram is learning English छ भने अब हामीले यो त रामबाट बन्यो, जसले काम गर्छ, यहाँ काम गर्ने व्यक्ति राम, जसमाथि काम हुन्छ त्यो इङ्ग्लिस, जसमाथि काम हुन्छ त्यो अब्जेक्ट भयो। अब इङ्ग्लिसबाट वाक्य बनाउनु पर्यो भने is am are plus verb 4 छ भने is am are plus being plus verb थ्रीमा लिइन्छ। जस्तो English is being learned by Ram. त्यसै गरी राम हेज लर्न्ड इङ्ग्लिस छ भने रामले अङ्ग्रेजी सिकेको छ भन्ने वाक्यमा English has been learned by Ram गरिन्छ, रामद्वारा इङ्ग्लिस सिकिन्छ। Has have plus verb three छ भने के गरिँदो रहेछ? Has have plus been plus verb three गरिँदो रहेछ। त्यसै गरी Ram has been learning English, रामले अङ्ग्रेजी सिकिरहेको छ, यसको पेसिभ भोइस हुँदैन, पेसिभ भोइसतिर खाली छ। अर्थात् अब यो के एक्जाम्पल्स भयो, कसरी पेसिभ भोइस। अब एक्टिभ भोइस र पेसिभ भोइस भनेको यदि जसले काम गर्छ त्योबाट वाक्य बन्यो भने त्यो एक्टिभ भोइस, कर्ताबाट वाक्य बन्यो भने एक्टिभ भोइस, जस्तो रामबाट वाक्य बन्यो, कर्म इङ्ग्लिसबाट वाक्य बन्यो भने यो पेसिभ भोइस।
तर सर, हामीले यो प्रयोग गर्दा साधारण बोलीचालीको रूपमा प्रयोग गर्दा चाहिँ एक्टिभ भोइसबाटै बोलिन्छ होइन प्रायः?
पेसिभ पनि हुन्छ। जस्तो यहाँ के खेलिन्छ भन्नु पर्यो, उसलाई किन बोलाइन्छ, रामलाई कहाँ पठाइन्छ, रामलाई पोखरा पठाइन्छ, Ram is sent to Pokhara. अङ्ग्रेजी किन सिकिन्छ, यस्तो यस्तो अवस्थामा हामीले पेसिभ भोइस पनि युज गरिरहेको हुन्छौँ। त्यहाँ के खेलिँदैछ भन्नु पऱ्यो भने कसरी सोध्ने? What is being played there? त्यहाँ के बेचिँदैछ? What is being sold there? उनलाई किन यहाँ बोलाइँदैछ? Why is she being called here? उनलाई के सोधिँदैछ? What is she being asked? हुन्छ, पेसिभ भोइस पनि भइरहेको हुन्छ। फलफुलहरू बेचिन्छ, फुटबल खेलिन्छ, मलाई सहयोग गरिन्छ, I am helped, उसलाई सहयोग गरिन्छ यहाँ, he is helped here भइरहेको हुन्छ। अर्थात् हामीले कुनै काम गरिन्छ भन्दा is am are plus V3। अब हामीले यो एक्टिभबाट पेसिभ चेन्ज गर्ने, अब यो स्टुडेन्ट्सको लागि ठिकै हो है, एक्टिभबाट भर्ब 1 भर्ब 5 छ भने यो पनि हामीले नलेज त हुनु पर्यो, तर हामीले पेसिभ भोइस मात्रै सिक्दा पनि हुन्छ। जस्तो सिम्पल प्रेजेन्ट टेन्स हो नि त यो नम्बर 1, यसमा is am are plus V3, object plus is am are plus V3 plus by agent है, पेसिभ भोइस मात्रै हामीले सिक्दा पनि हुन्छ। जस्तो is am are plus V3 यो सिम्पल प्रेजेन्ट हुन्छ, is am are plus being plus V3 Present continuous has have plus been plus V3 भयो भने प्रेजेन्ट पर्फेक्ट हुन्छ। तिनवटा टेन्स हुन्छ। यसले कुनै काम गरिन्छ, कुनै काम गरिँदैछ र कुनै काम गरिएको छ भन्ने अर्थ लाग्छ। त्यसै गरी राम लर्न्ड इङ्ग्लिस, हेर्नुहोस् है, यस सबै इक्जाम्पल हेरौँ अनि हामी प्र्याक्टिस गरौँला। राम लर्न्ड इङ्ग्लिस, रामले अङ्ग्रेजी सिक्यो। अब यदि भर्ब टू छ भने हामीले पेसिभ बनाउँदा के गर्नु पर्यो? वाज वेयर प्लस भी थ्रीमा लिनुपर्छ। राम जस्तो इङ्ग्लिसबाट वाक्य बनाउनु पर्यो भने English was learned by Ram, रामद्वारा English सिकियो। Ram was learning English, रामले अङ्ग्रेजी सिकिरहेको थियो। English was being learned by Ram, object plus was were plus being plus verb three गरियो। Ram had learned English, had plus verb three छ भने हामीले Ram had been learned English had been learned by Ram यसरी बनाउनुपर्छ। अर्थात् तिनवटा present simple past, past continuous र पास्ट पर्फेक्टको पेसिभ निम्नानुसार हुन्छ। ल नेक्स्ट अर्को फ्युचर टेन्स, हामीलाई चारवटा फ्युचर टेन्स त थाहा छ। ओके, जस्तो राम will learn English, रामले अङ्ग्रेजी सिक्नेछ भन्दा Ram will learn English, English will be learned by Ram. Ram will be learning English, रामले अङ्ग्रेजी सिकिरहेको हुनेछ, यसको पेसिभ हुँदैन। Ram will have learned English, रामले अङ्ग्रेजी सिकेको हुनेछ, यसको चाहिँ हुन्छ English will have been learned by Ram, Ram will have been learning English, यसको हुँदैन। बुझ्नु है। जस्तो फर इक्जाम्पल here, जस्तो म एउटा चिठी लेख्छु भन्दा के हुन्छ? I write a letter. What does it mean? म एउटा चिठी लेख्छु, यसको पेसिभ के भयो?
A letter written by me.
A letter is written by A letter is written by me गर्न।
Written by Me.
अब यहाँनिर हामीले के फरक देख्यौँ त भन्दा I write a letter, यदि भर्ब वान भर्ब फाइभ छ भने यो भर्ब वान भर्ब फाइभलाई के गरिदो रहेछ? इजेमआर प्लस भी थ्री गरिदो रहेछ। So I write a letter छ भने अब हामीले अ लेटरबाट सेन्टेन्स बनाउनु पर्यो नि त, होइन र? अ लेटरलाई अगाडि लिनु पर्यो अनि यो भर्ब वानलाई के गर्नु पर्यो? इजेमआर प्लस भी थ्रीमा लिनु पर्यो। A letter is written by me, अर्थ के भयो? मद्वारा एउटा चिठी लेखिन्छ। नम्बर वान यो भयो। अब नम्बर टू के हो नि? Number two I am writing हो नि, होइन र? म चिठी लेख्छु, number one. Number two I am writing a letter, मैले चिठी लेखिरहेको अथवा मैले एउटा चिठी लेख्दैछु।
लेख्दैछु।
इजेमआर प्लस भर्ब फोर लाग्यो नि यहाँ, होइन र? यसको पेसिभ के हुन्छ होला? अब अ लेटरबाट बनाउँदा के हुन्छ होला? अ लेटरबाट
A letter being
is आईसँग am, a लेटरसँग is.
A letter is being हुन्छ sir.
Written, yeah, a letter is being
written by me.
Written by me, yes, a letter is being written by me. Is am are plus being plus verb थ्रीमा लिनु पर्यो। I am writing a letter, आईसँग हुँदा I am writing a letter, a लेटरबाट वाक्य बनाउनु पर्यो। अब्जेक्टबाट वाक्य बनाउँदा a letter is being written by me, मद्वारा एउटा चिठी लेखिँदैछ, यस्तो हुन्छ। नेक्स्ट प्रेजेन्ट पर्फेक्ट हो नि, थर्ड सेन्टेन्स। ल के हुन्छ होला?
Present perfect.
I have written a letter, मैले एउटा चिठी लेखेको छु भन्दा I have written a letter हुन्छ। ह्याज प्लस भर्ब थ्रीलाई हामीले के गर्ने? अब अ लेटरबाट सेन्टेन्स बनाउनु पऱ्यो भने has have plus been plus verb three गर्ने। किन बिन गर्ने भन्दा यदि सेन्टेन्समा भर्ब फोर छ भने बिङ प्लस भर्ब थ्री हुन्छ, यदि सेन्टेन्समा भर्ब थ्री छ भने के गर्ने? बिन प्लस भर्ब थ्री गर्नुपर्छ। Has have plus been plus verb थ्रीमा लैजानुपर्छ। ल के हुन्छ होला? A letter has been written by me. अर्थात् हामीले के गर्नु पर्यो? A letter has been written by me भने अ लेटरबाट वाक्य बनाउनु पर्यो भने ह्याज have plus verb थ्रीलाई has have plus been plus verb थ्रीमा लिन्छ है त। मैले एउटा चिठी लेख्दै आइरहेको छु, I have been writing a letter. We can't make change this sentence into passive.
Has have plus been plus verb four छ भने हुँदैन। ल, यसरी हुन्छ। अब नेक्स्ट, मैले एउटा चिठी लेखेँ, नम्बर 5, मैले एउटा चिठी लेखेँ भन्दा I wrote a letter. अब हामीले अ लेटरबाट बनाउन सक्छौँ नि, के हुन्छ? अ लेटर भर्ब टू छ भने पर्दो रहेछ, वाज वेयर प्लस भी थ्रीमा लिनु पर्दो रहेछ।
Letter
अ लेटरसँग was or were, a letter was,
was
verb थ्रीमा लिँदा रोटको verb three written,
written by me.
Written by me, या मद्वारा एउटा चिठी लेखियो। नेक्स्ट, ल नम्बर 6, मैले एउटा चिठी लेखिरहेको थिएँ।
Written a letter.
I was writing a letter, was were plus verb four छ भने के गर्नु पर्दो रहेछ? Was were plus being plus verb three.
A letter was being written by me.
Yeah, a letter was being written by me. यसरी हामीले यदि सेन्टेन्समा was were plus verb four छ भने वाज वेयर प्लस भर्ब फोरलाई was were plus being plus भी थ्रीमा लिएर पेसिभ बनाइन्छ। So I was writing a letter. अब हामीले अ लेटरबाट सेन्टेन्स बनाउँदा के हुँदो रहेछ? अ लेटरसँग वाज, त्यसपछि बिङ रिटन, ओके, भर्ब फोरलाई बिङ रिटन बाई मी, यो भयो। नम्बर 7 मा जाँदा के हुन्छ होला? ल please, active voice.
7.
I had written a letter, होइन?
I had written a letter.
I had written a letter होइन र?
Oh.
मैले एउटा चिठी लेखेको थिएँ, कुन टेन्स भयो?
A letter.
A letter
यो चाहिँ उस भयो sir, perfect.
Past perfect.
Past perfect भयो।
अब अ लेटरबाट वाक्य बनाउँदा के हुन्छ ल? अ लेटरबाट
A letter had been
All it had been.
Had been
a letter had by me.
written.
Written by me.
Had plus verb थ्रीलाई के गर्नु पर्दो रहेछ?
Written by
ह्याड प्लस भर्ब थ्रीलाई
झिक्ने रहेछ।
Had plus verb थ्रीलाई been plus verb three गरिदिने।
been plus Had plus verb three, had रिटनलाई हामीले ह्याड बिन रिटन गर्ने। बाँकी त एक्टिभ भोइस भनेको सब्जेक्टबाट सुरु हुन्छ, जस्तो आईबाट सुरु भयो। पेसिभ भोइस के हुन्छ? अब्जेक्टबाट सुरु हुन्छ, अ लेटरबाट सुरु हुन्छ, होइन र?
हो सर।
अब नेक्स्ट नम्बर 8 मा जाँदा के हुन्छ ल? I had written a letter, मैले एउटा चिठी लेखेको थिएँ। अरू?
A letter had been written by me.
I
अरू भन्नाले sir यो
I had writing a letter.
I had been written.
I had been writing a letter. मैले एउटा चिठी लेख्दै आइरहेको थिएँ। Had plus been plus verb हो। पास्ट यसको नहुने भयो।
यसको नहुने भयो सर।
Number 9, simple future. I shall write a letter. म एउटा चिठी लेख्नेछु। कसरी बनाउने यसको?
A letter be written being हुन्छ कि बी हुन्छ यसको?
Will be written by me.
A will be written by me.
Shall will plus verb 1 छ भने अब्जेक्टबाट सेन्टेन्स बनाउँदा यो shall will plus be plus verb 3 मा जान्छ।
सर नमस्कार है। यो त कस्तो खालको भयो भने नि सर, भर्खर अहिले फ्युचर टेन्स सकिएको होइन, फ्युचर टेन्सको त्यो फर्मुलाहरू नै दिमागमा नबसिरहेको बेलामा यो पनि मिसाउँदाखेरि त दिमाग त जिगज्याग पो हुँदो रहेछ।
हजुर, त्यस्तो हुँदैन, यो त अब्जेक्टबाट हो म्याम। भोइस भनेको अब्जेक्टबाट, सब्जेक्ट पेसिभ भइहाल्छ। यो आई भन्ने व्यक्ति छ नि म्याम, यो आई भन्ने व्यक्ति पेसिभ भयो भने पेसिभ भोइस भन्ने हो नि त। आई
होइन, यहाँ यो यसको लागि सर, जस्तै अब will be भनेर उ गरिरहेको छौँ होइन, अनि will have been यस्तो गरिरहेको छौँ, अनि फेरि यो आउँदा त कहाँ के हो भने दिमागले काम गर्ला जस्तो लागेन कि तत्कालै।
होइन, नै टेन्स त थाहा हुनु पर्यो। टेन्स थाहा भएपछि त्यसपछि पहिले 12वटा टेन्स भनेकै एक्टिभ भोइस हो। पहिले एक्टिभ भोइस थाहा पाएपछि अनि त्यस कारणले हामीले पहिले टेन्सबाट अनि भोइस पढ्छौँ नि, किनकि यो एक्टिभ भोइस भनेकै टेन्स हो, एक्टिभ भोइस भनेकै टेन्स।
होइन, ठिक हो।
हामीले टेन्सको 12वटा सेन्टेन्स टक्क बनाउन जाने हो भने त्यो सब्जेक्टबाट सेन्टेन्स बन्यो, एक्टिभ भोइस भयो। अब बाँकी 12वटै त बन्दैन पेसिभ, होइन? 8वटालाई चाहिँ हामीले अब्जेक्टबाट सेन्टेन्स बनाउन सक्छौँ। जस्तो I shall write.
sir, यो आठवटामा चाहिँ के अरे चारवटा चाहिँ नहुने भने कुन कुन? उसको प्रेजेन्टको, present future, present perfect continuous अनि
Continuous, past perfect continuous
हजुर।
अनि
Future perfect continuous.
Future perfect continuous. यो तिनवटा पर्फेक्ट कन्टिन्युसको हुँदैन अनि पास्ट के अरे फ्युचर कन्टिन्युसको पनि हुँदैन।
ए, चारवटा, ओके, ठिक छ, हुन्छ सर। यो सम्झिन चाहिँ अलिक गाह्रो हुने रहेछ कि तत्कालै।
होइन, त्यो बी भर्ब दोहोरिन्छ, त्यो भएर हुँदैन है, बी भर्ब दोहोरिन्छ।
ठिक।
जस्तो अर्को नम्बर 10 यही छ नि त है। I shall be writing a letter, मैले एउटा चिठी लेखिरहनेछु अथवा लेखिरहेको हुनेछु, यसको चाहिँ हुँदैन। नम्बर 11।
यो भिफो प्रयोग भयो भने नहुने हो सर?
हजुर, भिफो भएर होइन सर, यो स्याल बी यो दोहोरिन्छ नि, त्यो भएर
ए।
नहुने। खासमा यो भिफो हुने बित्तिकै बिङ प्लस भर्ब थ्री हुन्छ पेसिभ, होइन? अलरेडी जस्तो will be being return हुने भएकोले बी र बिङ सँगै नआउने भएकोले नभएको, बी भर्ब दोहोरिनु हुँदैन पेसिभ भोइसमा है त। यो अर्को स्याल have return, लेखेको हुनेछु, A letter will have been written by me भयो, होइन र? मद्वारा एउटा चिठी लेखिएको हुनेछ। I shall have been writing a लेटरको चिठी लेख्दै आइरहेको हुन्छु, यसको पेसिभ भएन। अब एक्टिभबाट पेसिभ बनाउने तरिका यस्तो छ, सिम्पल प्रेजेन्ट टेन्समा subject plus verb one verb five plus object, होइन र? यही त हो नि।
हजुर।
यसलाई पेसिभ बनाउँदा के हुन्छ होला?
यसलाई पेसिभ बनाउँदा
Object plus is am are plus V3 हुन्छ, प्लस बाई एजेन्ट। जस्तो राम कल्स सीता, रामले सीतालाई बोलाउँछ, पेसिभ के हुन्छ? Sita is called by Ram. यो भनेको रामद्वारा सीतालाई
प्यासिभ।
बोलाइन्छ भयो। कल्स भने बोलाउँछ, रामले बोलाउँछ। यहाँ सीता is called भनेको सीतालाई बोलाइन्छ है। कसैले कुनै काम गर्छ, सब्जेक्टमाथि काम कसैले कुनै काम गर्छ, यसले रामले त काम गरेको छ नि यहाँ, कसैले कुनै काम गर्छ भने त्यो एक्टिभ भोइस हुन्छ। जस्तो रामले यहाँ काम गरेको छ, तर यहाँ सीताले काम गरेको छैन, सीताले काम गरेको होइन। सीता is called भनेको त सीतालाई बोलाइन्छ, काम गर्ने फेरि पनि राम नै हो। यस्तो अवस्थामा अब्जेक्टबाट सेन्टेन्स सुरु हुन्छ भने यो पेसिभ हुन्छ। गरिन्छ, यहाँ सीतामाथि काम गरिन्छ या रामले आफैले काम गर्छ भने यस्तो अवस्थामा यो एक्टिभ हुन्छ। राम कल सीता, रामले सीतालाई बोलाउँछ। हो, यो एजेन्टले काम गर्यो नि, राम भन्ने एजेन्ट हो नि जो, यसले काम गर्यो भने यो एक्टिभ भोइस हुन्छ। तर यो एजेन्ट
त्यो भित्री हो सर जति।
सीता भन्ने एउटा व्यक्ति छ नि, यसले काम गरेन, सीतामाथि काम भएको छ। सीता is called भनेको सीताले बोलाउँछिन् भनेको होइन, सीतालाई बोलाइन्छ बाई राम, रामद्वारा बोलाइन्छ भन्यो भने यो पेसिभ हुन्छ। त्यसै अरू हेर्नुहोस् है, they call Sita, तिनीहरूले सीतालाई बोलाउँछन्, सीता is called अथवा Sita is called by them, सीतालाई बोलाइन्छ। यहाँ भनेको छ सब्जेक्टमा नाउन छ भने बाई एजेन्ट अनिवार्य हुन्छ, सब्जेक्टमा प्रोनाउन छ भने बाई एजेन्ट अनिवार्य हुँदैन। जस्तै यहाँ they call सीताको passive voice Sita is called मात्रै भन्दा पनि हुन्छ र Sita is called by them भन्दा पनि हुन्छ। नाउन छ भने बाई एजेन्ट अनिवार्य हुन्छ। जस्तो राम कल्ड सीता छ नि, रामले सीतालाई बोलाउँछ, Sita is called by Ram, यहाँ बाई राम, राम नाउन भएकोले बाई राम अनिवार्य भयो। तर they call सीताको सीता is called मात्रै भन्दा पनि हुन्छ, सीतालाई बोलाइन्छ, यो हुन्छ। ल, जस्तो यसको के हुन्छ होला? I teach them English,
I teach them English सिकाउँछु।
म तिनीहरूलाई अङ्ग्रेजी सिकाउँछु, म उहाँहरूलाई अङ्ग्रेजी सिकाउँछु।
English is इङ्ग्लिसबाट हुन्छ होला सर जस्तो लाग्यो।
इङ्ग्लिसबाट पनि हुन्छ, देमलाई दे गर्दा पनि हुन्छ।
English is
English is taught
taught them.
अथवा they are taught English,
Taught English.
English is taught to them by me पनि हुन्छ।
English is taught to Me.
Taught. They are taught English or English is taught to them by me.
Sir, यो प्रोनाउन छ भने बाई एजेन्ट हुँदैन भने होइन?
अनिवार्य हुँदैन हो। जस्तो सब्जेक्टमा नाउन छ भने बाई एजेन्ट अनिवार्य हुन्छ, सब्जेक्टमा प्रोनाउन छ भने बाई एजेन्ट अनिवार्य हुँदैन, राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। अर्को कुरा के हुन्छ भने अब हामीले प्रोनाउनको सब्जेक्टिभ र अब्जेक्टिभ फर्म थाहा पाउनु पर्यो। जस्तो यो आई भनेको सब्जेक्टमा हुँदा सब्जेक्टिभ फर्म भयो है, अब यो बाई मी हुँदा यो अब्जेक्टिभ फर्ममा जान्छ। त्यसरी देम यहाँ अब्जेक्टमा छ, अब्जेक्टिभ फर्म, यसलाई सब्जेक्टिभमा लिँदा दे हुन्छ। They are taught English, they are taught English by me. यसरी सब्जेक्टिभ र अब्जेक्टिभ फर्म भनिन्छ यसलाई। नेक्स्ट अर्को के छ? यसरी प्रेजेन्ट कन्टिन्युसमा अब के हुन्छ होला? के हुँदो रहेछ? भर्ब वान भर्ब फाइभलाई के गर्ने हामीले? Is am are plus
Is am are plus verb 3 by agent.
है त, सिम्पल प्रेजेन्ट टेन्स। र यसमा केही छ? ल प्लिज, जस्तो हामीले सिम्पल प्रेजेन्ट टेन्स यदि subject plus is am are plus V3 छ भने के गर्ने हामीले? के गर्ने? सब्जेक्ट प्लस V1 V5 छ भने V1 V5, जस्तो हेर्नुहोस् है एक्टिभ, जस्तो I help you भन्ने छ, I help you, I help you भनेको what does it mean? I help you means
म तिमीलाई सहयोग गर्छु।
म तिमीलाई सहयोग गर्छु। ल यसको पेसिभ के हुन्छ होला? यहाँ त V1 आयो नि त है, V1 V5 छ भने के गर्ने हो पेसिभ बनाउँदा?
Is am are आउँदा भएपछि थ्री भनेपछि
V1 V5 लाई त हामीले is am are plus
I am helped.
होइन, I am होइन, युलाई
होइन, you
you are हुन्छ होला sir.
You are
help
You are
you are
helped by me.
help Me by me.
You are helped by me. यसरी म तपाईँलाई सहयोग गर्छु, I help you. अब युबाट बनाउनु पर्यो, अब्जेक्टबाट बनाइन्छ नि त यहाँ। Is am are plus V3 मा लिनु पर्यो, is am are plus V3 मा लिनु पर्यो होइन?
हो सर।
नेक्स्ट, त्यसरी हामीले एक्टिभमा जस्तो Ram gives me a pen, फेरि पनि V1 V5, okay? Ram gives me a pen,
Me भने चाहिँ आई आयो होइन?
आईमा आयो, या passive.
I am
given
given a pen by Ram.
by Yeah. I am given a pen by Ram. I am given a pen by Ram. Or what can we do next? यहाँ दुईवटा अब्जेक्ट छ नि, double object. I am given a pen by Ram. अब अ पेनबाट पनि बनाउन सकिन्छ।
त्यही सोचेँ।
A pen is given
Is given to me
अब यहाँ टु मी गर्नुपर्छ। A pen is given to me
by Ram.
By Ram. A pen is given me मात्रै हुँदैन, a pen is given to me by Ram.
Sir to चाहिँ कसरी आयो सर?
यो इन्डाइरेक्ट अब्जेक्ट। यदि हामीले डाइरेक्ट अब्जेक्टबाट अ पेनबाट बनाउनु पर्यो भने मीको अगाडि टु लगाउनु पर्छ, टु प्रयोग गर्ने। A pen is given to me by Ram. ल नेक्स्ट, अर्थात् हामीले अब एक्टिभ टु पेसिभ बनाउँदा के कुरामा ख्याल गर्नु पर्दो रहेछ? यदि एक्टिभ भोइसमा एसिटिआइभी एक्टिभ भोइसमा भर्ब 1 वा भर्ब 5 छ भने पेसिभ भोइस बनाउँदा के हुँदो रहेछ? Is am are plus V3 हुँदो रहेछ। यति बुझ्नु पर्यो हामी। एक्टिभ भनेको के? सब्जेक्टबाट सेन्टेन्स बन्छ। पेसिभ मिन्स अब्जेक्टबाट सेन्टेन्स बन्छ। नेक्स्ट, जस्तो एक्टिभमा I buy BANANAS bananas, I buy bananas, म केराहरू किन्छु। अब के हुन्छ होला पेसिभ बनाउँदा?
Bananas are
Bananas are
bought हुन्छ क्या सर? के हुन्छ?
Are yeah bought
What?
Bought by me.
bought
What?
By me.
Bought to me, by me.
By me, yeah. Bananas are bought by me. त्यसरी I buy bananas means म केराहरू किन्छु। Bananas are bought by me भनेको मद्वारा केराहरू किनिन्छ। अथवा हामीले यो आई भनेको this is pronoun, यस्तो अवस्थामा बाई मी नगर्दा पनि हुन्छ, यो अनिवार्य हुँदैन। बनानाज are bought, केराहरू किनिन्छ। What are bought? Bananas are bought. यो पनि सिम्पल प्रेजेन्ट, यो पनि सिम्पल प्रेजेन्ट। सिम्पल प्रेजेन्टमा भर्ब 1 भर्ब 5 मात्रै आउँदो रहेनछ। यदि अब्जेक्टबाट सेन्टेन्स बनायो भने is am are plus V3 आयो भने पनि यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुँदो रहेछ। यसरी बुझ्न सकिन्छ है त। त्यसै गरी हामीले केही वाक्यहरू जस्तो मलाई सहयोग गरिन्छ भन्दा के भन्ने?
सहयोग गरिन्छ।
मलाई सहयोग गरिन्छ।
I am
ओ मलाई भन्दा पनि आई नै हुन्छ यहाँ। I am
I am helped by
help, I am help होइन, के पनि नभने I am help मात्रै भन्ने।
सहयोग गरिन्छ।
हेल्प, मलाई सहयोग गरिन्छ। यो पेसिभ भोइसको सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। हामीले पहिले सिम्पल प्रेजेन्ट टेन्स भनेको एक्टिभ भोइस मात्रै भयो, अब यो पेसिभ भोइसको सिम्पल प्रेजेन्ट टेन्स। मलाई सहयोग गरिन्छ। फलफुलहरू बेचिन्छ। फलफुलहरू बेचिन्छ।
Fruits are
Fruits are
Fruits are bought.
Fruits are SOLD sold भन्नुभयो।
Sold.
Sold.
फलफुलहरू बेचिन्छ। Fruits are sold. यसरी कसैले कुनै काम गर्छ भन्दा V1 V5, कुनै काम गरिन्छ भन्दा is am are plus V3 हुन्छ। कसैले कुनै काम गर्छ भन्दा V1 V5, कुनै काम गरिन्छ भन्दा is am are plus V3। जस्तो म पानी पिउँछु भन्दा के भन्ने? म पानी पिउँछु।
I drink water.
I drink water.
म पानी पिउँछु भन्दा I drink water. यो कुनै काम कसैले गर्छ भन्दा यो I drink water, म पानी पिउँछु। जस्तो कुनै काम गरिन्छ, कुनै काम गरिन्छ, मलाई सहयोग गरिन्छ, मलाई पैसा दिइन्छ, मलाई पैसा तिरिन्छ भनौँ न ल, मलाई पैसा तिरिन्छ, पिएवाई पेबाट बनाउनु पर्यो ल, के हुन्छ होला?
I am paid by I am paid मात्र गरौँ न।
मलाई पैसा तिरिन्छ, I am paid, I am paid money.
Money.
I am paid money मतलब यो कुन तिरिन्छ भन्नुको मतलब के हो? गरिन्छ, कुनै काम गरिन्छ। मलाई पैसा तिरिन्छ, पैसा मलाई तिरिन्छ।
यो एक्टिभ भयो नि सर?
यो पेसिभ भयो। कुनै काम गरिन्छ भन्दा पेसिभ हुन्छ, is am are plus V3। जस्तो म पानी पिउँछु, I drink water, मलाई पैसा तिरिन्छ भन्दा I am paid money, मलाई पैसा तिरिन्छ। हामीले यसरी पनि बुझ्न सक्छौँ। अब यदि हामीलाई एक्टिभबाट पेसिभ चेन्ज गर्न यो त हामीले अब बुझ्नै पर्यो, तर हामीले प्रेजेन्ट टेन्स तीन प्रकारको छ एक्टिभ भोइस पेसिभ भोइस अनुसार। प्रेजेन्ट टेन्स तीन प्रकारको वाक्य बन्छ।
प्रेजेन्ट टेन्स तीन प्रकारको छ। के के छ? पेसिभ भोइस अनुसार है, पेसिभ भोइस अनुसार, एकर्डिङ टु पेसिभ भोइस। ल, पेसिभ भोइसको प्रेजेन्ट टेन्समै जाउँ न ल। एक्टिभ भोइस त हामीले पढिसक्यौँ अगाडि। पेसिभ भोइसमा के हुन्छ होला? कुनै काम गरिन्छ, गरिँदैछ र
गरिएको हुनेछ।
गरिएको छ। तिनवटा मात्रै हुन्छ।
गरिएको छ।
तिनवटा हुन्छ। एउटा प्रेजेन्ट टेन्समा गरिन्छ भन्दा is am are plus V3, is am are plus V3ले गरिन्छ। अर्को पेसिभ भोइस प्रेजेन्ट टेन्स तीन प्रकारको छ। Is am are plus being plus V3 yeah is am are plus being plus V3ले गरिँदैछ, गरिँदैछ। नेक्स्ट 3 नम्बर के हो?
गरिएको छ।
Has plus been plus V3ले गरिएको छ, गरिएको छ। यसरी प्रेजेन्ट टेन्स तीन प्रकारको छ: सिम्पल प्रेजेन्ट, प्रेजेन्ट कन्टिन्युअस र present perfect. Present tense passive voice अनुसार प्रेजेन्ट टेन्स तिनवटा, एक्टिभ भोइस अनुसार प्रेजेन्ट टेन्स चारवटा: simple present, present continuous, present perfect, present perfect continuous. त्यसलाई हामीले छुट्टै यहाँ पढ्नु परेन। अहिले हामीले बुझ्ने भनेको पेसिभ भोइसमा प्रेजेन्ट टेन्स तीन प्रकारको छ। ओके, जस्तो कुनै काम गरिन्छ भन्दा is am are plus V3। जस्तो मलाई पोखरा पठाइन्छ। यो म भन्ने व्यक्तिले काम गरेको होइन नि त। मलाई पोखरा पठाइन्छ।
I am
Yeah, I am
I am gone Sent.
No.
Sent to Pokhara.
I am sent to Pokhara. मलाई पोखरा पठाइन्छ। हेर्नुहोस्, अब हामीले सधैँ is am आरको पछाडि सधैँ भर्ब आउँछ भन्ने मान्यताबाट अलि अगाडि बढ्नु पर्यो। हामीले त एक्टिभ भोइस अर्थात् टेन्स पढ्दाखेरि त is am are पछि भर्ब हुन्छ भनेर पढे हो नि।
हो।
अब त यहाँ के हुँदो रहेछ कि प्रेजेन्ट टेन्समा, त्यो पनि सिम्पल प्रेजेन्ट टेन्समा भर्ब वान भर्ब फाइभ मात्रै होइन, is am are plus V3 पनि हुन सक्दो रहेछ। मलाई पोखरा पठाइन्छ भनेको त्यो सिम्पल प्रेजेन्ट टेन्स हो नि त। है, मलाई पोखरा पठाइन्न भन्दा के हुन्छ होला? ल, negative, I am not
Not sent.
Sent to Pokhara. मलाई पोखरा पठाइन्छ र? Am I sent Pokhara? मलाई पोखरा पठाइँदैन र? Am I Am I
Am not I sent to Pokhara?
Sent to Pokhara.
Sent to Pokhara. मलाई कहाँ पठाइन्छ? Where
Where am I?
Where am I sent to?
Sent.
Yeah, where am I sent?
Where am I sent? मलाई कहाँ पठाइन्छ?
Where am I sent?
सबैमा is am are plus V3 लाग्यो, गरिन्छ। Where am I sent? Okay, त्यसै गरी यसरी is am are plus V3ले गरिन्छ भन्यो। त्यसै गरी is am are plus being plus verb थ्रीले गरिँदैछ। हामीलाई अङ्ग्रेजी सिकाइँदैछ, यो गरिँदैछ भएन र? हामीलाई अङ्ग्रेजी
भयो सर। सिकाइँदैछ।
सिकाइँदैछ मतलब सिकाउनुलाई टिच भन्छ।
Teach.
ल, हामीलाई अङ्ग्रेजी सिकाइँदैछ, this is affirmative.
English is being taught us by us.
English is being taught us.
या, अब खासमा यसलाई अङ्ग्रेजी हामीलाई सिकाइँदैछ भन्दा English is being taught है। अब हामीलाई अङ्ग्रेजी सिकाइँदैछ भन्दा सिधै हामीले वीबाट बनाउँदा पनि हुन्छ। We are being taught English. यसो सिकाइँदैछ भन्दा is am are plus being plus verb three भयो। अथवा हजुरले भने जस्तै English is being TAUGHT taught, तर यहाँ के गर्नु पर्यो? टु अस गर्नु पर्यो। यो दुइटै हुन्छ। यसरी हामीलाई अङ्ग्रेजी सिकाइँदैछ, we are being taught English. यसरी is am are plus being plus verb थ्रीले कुनै काम गरिँदैछ, English is being taught To us. अब एउटा यो अफर्मेटिभ जानेर मात्रै पनि भएन, हामीले फेरि भयो त भएन नि, यसलाई हामीले नेगेटिभ बनाउन जान्नु पर्यो। हामीलाई अङ्ग्रेजी सिकाइँदै छैन। We are
We are not being taught English.
अथवा English is not being taught to us. हामीलाई अङ्ग्रेजी सिकाइँदै छ र? Are we
Are we being taught English?
Is English
being taught to us? हामीलाई अङ्ग्रेजी सिकाइँदै छैन अथवा सिकाइँदै छैन र?
Aren't we English?
Aren't we being taught English?
Being taught English.
अथवा isn't English
being taught?
Being taught to us.
अब what question के हुन्छ होला यसको? What are we
What are we being taught English?
अथवा what is being taught to us?
What is English being taught us?
होइन, what is being taught to us?
A what is being taught to us?
yeah
A English त भन्नै भएन सर, होइन?
भन्यो what इङ्ग्लिसकै ठाउँमा what आउन सक्छ। What is being taught हामीलाई के सिकाइँदैछ कि त what are we being taught? English भन्नु भएन, यहाँ पनि इङ्ग्लिस भन्नु भएन, इङ्ग्लिसकै ठाउँमा what राख्नु पर्यो। यसमा पनि इङ्ग्लिसको ठाउँमा what राखेर बाँकी जस्ता गर्छ। यसरी हामीलाई अङ्ग्रेजी सिकाइँदैछ, यो प्रेजेन्ट कन्टिन्युअस हुन्छ। अर्को प्रेजेन्ट पर्फेक्ट भन्छौँ हामी यसलाई। यसै प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस हुँदैन, यसलाई यसरी बुझ्नु पर्यो हामीले। सिम्पल प्रेजेन्ट टेन्स भनेको subject plus V1 V5 plus object मात्रै होइन, Object plus is am are plus V3 plus by agent पनि हो। Object plus is am are plus being plus verb 3 plus by agent पनि हो, प्रेजेन्ट कन्टिन्युअस हो। प्रेजेन्ट पर्फेक्टमा जाँदा object plus has plus been plus verb 3 plus by agent हुने गर्छ र यसले कुनै काम गरिएको छ। जस्तो फुलहरू टिपिएको छ, मालाहरू गाँसिएको छ, फुलहरू टिपिएको छ, पिएलयुसिके प्लक भनेको टिप्नु, कसरी भन्ने? फुलहरू टिपिएको छ, यो त एउटा अफर्मेटिभ सेन्टेन्स भयो। यसको हामीले पाँचवटा वाक्य बनाउन सक्नु पर्यो। फेरि Flowers
Flowers
have been
has been
have been
Have been
have been plucked.
Plucked. Flowers have been plucked. यसरी कुनै काम गरिएको छ भन्दा has plus been plus verb 3, टिपिएको छ भन्दा have been plucked भन्यो। के टिपिएको छ?
Flowers.
What have been plucked भन्नु पर्यो होइन? के टिपिएको छ भन्नु पर्यो भने what have been Plucked.
plucked.
त्यसै गरी
तर अलि टिपिएको छ र गरिएको छ भन्दा एउटै एउटै जस्तो लाग्ने कि सर?
एउटै हो। कुनै काम गरिएको छ, टिपिएको छ, खाइएको छ, rice has been eaten, bike has been ridden, car has been my जस्तो the car has been driven, car चलाइएको छ, the horse has been ridden, घोडा कुदाइएको छ, पानी बोकिएको छ, water has been carried, पानी पिइएको छ, water has been drunk. यस्तो कुनै काम गरिएको छ, अब्जेक्टबाट सेन्टेन्स सुरु हुन्छ। यसले फ्लावर्सले काम गर्ने होइन, अब्जेक्टले जहिले पनि काम गर्दैन, काम गर्ने अर्कै हुन्छ। पेसिभ भोइसमा काम गर्ने अर्को, यो फ्लावर्सले काम गरेको त होइन नि यहाँ, होइन? फ्लावर्सले काम गरेको होइन, फ्लावर्स माथि काम भएको जुन होइन, यदि यो फ्लावर्स माथि काम गरियो भने यो सब्जेक्ट हुँदैन, यो अब्जेक्ट नै हुन्छ, अब्जेक्टबाट सेन्टेन्स बनेको। यदि काम गर्छ भने त्यो सब्जेक्ट हुन्छ, त्यो माथि काम गरिन्छ भने त्यो अब्जेक्ट हुन्छ, यस्तो हुन्छ। त्यसै गरी प्रेजेन्ट टेन्स पछि नम्बर 2 मा what is next? Past tense. Past tense दुईवटा छ। ओके, पास्ट टेन्स कतिवटा छ? के अरे तिनवटा छ, फ्युचर टेन्स दुईवटा। नम्बर 1 मा के हुन्छ होला? Past tense.
Simple past tense. A simple होइन,
Simple simple past
Subject प्लस अब्जेक्ट हुन्छ होला सर। यसमा चाहिँ के हुन्छ?
गरियो।
गरियो हुन्छ, हो, गुड। गरियो, कुनै काम गरियो, वाज वेयर प्लस V3 हुन्छ।
Was were plus V3।
कुनै काम गरियो भन्दा वाज वेयर प्लस, गरिन्छ भन्दा is am are plus V3 हुन्छ, गरियो भन्दा was were plus
V3।
V3 हुन्छ है त। बाई एजेन्ट कहिलेकाहीँ आउनु पनि सक्छ, कहिलेकाहीँ नआउनु पनि सक्छ यसमा। त्यसैले हामीले सधैँ बाई एजेन्ट लगाउँदैनौँ। अझ स्पिकिङमा त बाई एजेन्ट लगाएर बोलिन्न, स्पिकिङमा प्रायः जसो आउँदैन बाई एजेन्ट। जस्तो खेत खनियो, खेत जोतियो, फलफुल टिपियो, तरकारी बेचियो, मलाई पोखरा पठाइयो, होइन, मलाई यस्तो गरिँदैछ भन्छौँ नि हामी, होइन, यस्तो सेन्समा यसको प्रयोग भइरहेको हुन्छ। ओके, ल, पास्ट टेन्समा कुनै काम गरियो, was were plus
V3।
Was were plus V3, कुनै काम गरियो। Next number 2,
Was were plus being plus V3।
Plus being plus V3 means यसको अर्थ के हुन्छ होला?
गरिँदै थियो।
गरिँदै थियो। नेक्स्ट,
गरिएको थियो।
गरिएको थियो भनेपछि had plus been plus V3, गरिएको थियो। वाक्य सब्जेक्टबाट बन्छ कि अब्जेक्टबाट? पेसिभ भोइस जहिले पनि अब्जेक्टबाट।
अब्जेक्टबाट।
ए, सब्जेक्टबाट वाक्य बन्यो भने त पेसिभ भोइस, फेरि एक्टिभ भोइस भइहाल्छ, पास्ट टेन्स चारवटामा गइहाल्छ। अब्जेक्टबाट सेन्टेन्स बनाइन्छ। ए, वाज वेयर भनेको बी भर्ब भयो, was were plus V3, was were plus being plus V3, had been plus V3। ल, पास्ट टेन्स।
V3 चाहिँ सबैमा आउने रहेछ होइन सर?
सबैमा V3 हो, पेसिभ भोइस सबैमा V3। जस्तो आमाद्वारा भात पकाइयो, कसरी भन्ने?
Rice is A rice was
Rice was
Rice
cooked by
rice was By mother.
Rice was cooked by mother.
Cooked by Mother.
Mother.
Was cooked, rice was cooked by mother. Negative, आमाद्वारा भात पकाइएन।
Rice wasn't
Rice wasn't cooked by mother.
Rice was not cooked by mother. आमाद्वारा भात पकाइयो। Was rice
Was rice cooked by mother?
By mother. Wasn't rice cooked by mother? What was cooked by mother? आमाद्वारा के पकाइयो? आमाद्वारा के पकाइयो भन्दा what was
What was
Cooked by
What was cooked by त्यो ठाउँमा हामीले what राख्नु पर्यो है।
mother?
त्यसै गरी हामीलाई के गरिँदै थियो? मानव गाली गरिँदै थियो। हामीलाई गाली गरिँदै थियो। SCOLD scold.
Scold was
Scold were being
Scold त भर भएन र।
यसमा चाहिँ we were भनेर सुरु गर्दा नि हुन्छ सर कि हुँदैन?
भन्ने नै वीबाटै हो सर।
We
We were scolded.
त्यो त भयो,
We were being
We were
scolded.
Scold A being
SCOLDD scold.
Scolded के हुन्छ? Scolded. We were being By by us.
दुई नम्बर, नम्बर 2। हामीलाई गरिँदै थियो होइन, बाई अस होइन।
होइन us त।
हामी त we भइहाल्यो। हामीलाई बाई अस होइन, हामीलाई we object हो, अगाडि आएर सब्जेक्टिभ भएको मात्रै हो होइन। डब्ल्यु we भए तापनि यो सब्जेक्टिभ भयो, तर यो अब्जेक्ट नै हो।
We माथि काम भयो होइन सर?
हो, we माथि काम भयो। यो चाहिँ सब्जेक्टिभ त भयो, अगाडि सब्जेक्टिभ भएको कारणले गर्दा यो we भएको। सब्जेक्टिभ हुँदैमा सब्जेक्ट हुन्छ र? हुँदैन नि। सब्जेक्टको स्थानमा आएपछि सब्जेक्टिभ हुने हो, होइन र? तर यो त we त अब्जेक्ट नै हो नि।
अब्जेक्ट नै हो। सब्जेक्टिभ हुँदैमा सब्जेक्ट हुँदैन। यो कुरा हामीले एकदम ख्याल गर्नु पर्यो। सब्जेक्टिभ हुन सक्छ, सब्जेक्टको ठाउँमा आएर सब्जेक्टिभ हुन सक्छ, तर सब्जेक्ट नै हुँदैन क्या। गुरुङको छोरी बाहुनको पहिलो भएर बाहुन नै हुन्छ त? हुँदैन नि।
कस्तो राम्रो उदाहरण दिनु।
त्यो त गुरुङ नै रहन्छ नि। आखिर चेन्ज भयो, झट्ट हेर्दाखेरि यो बाहुनसँग बिहा भएर बाहुन जस्तो भयो होला, थर पनि बाहुनको हुनसक्छ मानौ, तर त्यो बाहुन नै त हुँदैन नि।
हुँदैन, हुँदैन सर।
त्यो त गुरुङ नै हो नि, बाहुन नै त हुँदैन भने जस्तै अब यो सब्जेक्टको ठाउँमा आएर सब्जेक्टिभ हुन सक्छ, तर सब्जेक्ट नै होइन, यो अब्जेक्ट हो। हामीलाई गाली गरिँदै थियो, हामीलाई भन्दा we
were
were being scolded. यहाँ उइले काम गरेको होइन। हामीले पेसिभ भनेको त के हुनु पर्यो भने जब यो उइले काम गर्दैन, उही के भयो यहाँ? निष्क्रिय भयो, त्यसकारणले यो पेसिभ भोइस भयो। पेसिभ भनेकै निष्क्रिय हो, एक्टिभ भनेको सक्रिय, पेसिभ भनेको निष्क्रिय। अब यहाँ जो सब्जेक्टको स्थानमा आएको अब्जेक्ट छ नि, यसले काम गरेको होइन। हामीलाई गाली गरिँदै थियो भने चाहिँ गाली गर्ने व्यक्ति यहाँ खुलाइएको छैन। हामीलाई गाली गरिँदै थियो, we were being scolded. अब बाई भनेर गाली गर्ने मान्छेलाई बाई एजेन्ट भनेर जोड्न सकिन्छ। त्यस कारणले यो वी के भयो? उइले काम नगरेकोले, we active नभएकोले यो सेन्टेन्स पेसिभ भोइस भयो। यस्तो।
अनि अर्को तरिकाले नि गर्न त सक्न त सकिन्छ सर, होइन गर्न त?
जस्तै?
Scold were being.
होइन, त्यस्तो होइन, त्यो त डबल अब्जेक्ट हुनु पर्यो। अर्को अब्जेक्ट गाली गर्नुबाट गाली गरिँदै थियो भएको हो नि त, होइन? गाली गर्नु भनेको त एउटा भर्ब भयो, गाली गरिँदै थियो। जस्तो अर्को भनेको कस्तो हुनु पर्यो कि त दुईटा अब्जेक्ट हुनु पर्यो। मलाई पैसा दिँदै थियो हो, पैसा पनि आउनु पर्यो, म पनि आउनु पर्यो कि। जस्तो रामलाई
रामलाई
रामलाई अङ्ग्रेजी सिकाइँदै थियो। यहाँ दुईटा अब्जेक्ट आयो है। काम कसमाथि भयो?
राममाथि।
माथि भयो। काम त अङ्ग्रेजी माथि पनि त भयो त, सिकाउने काम त अङ्ग्रेजी माथि भयो त। रामलाई अङ्ग्रेजी
सिकाइँदै
सिकाइँदै थियो भन्यो भने काम के के माथि भयो? राममाथि भयो काम,
अङ्ग्रेजी माथि पनि
पनि त भयो त। सिकाउने काम त अङ्ग्रेजी माथि पनि त भएको छ, अङ्ग्रेजीलाई सिकाउने काम भएन र? सो यस्तो अवस्थामा यो राम पनि अब्जेक्ट, यो पनि अङ्ग्रेजी पनि अब्जेक्ट, त्यसलाई अब्जेक्ट वान, अब्जेक्ट टू भन्न सकिन्छ। अझै यो के भयो? रामलाई भन्यो भने यो डिओ भयो, सरी आइओ भयो, व्यक्तिलाई आइओ भनिन्छ, यसलाई चाहिँ डिओ भनिन्छ, डाइरेक्ट अब्जेक्ट भयो। यो डबल अब्जेक्ट भनेको यस्तो अवस्थामा हजुरले भने जस्तो कि त रामबाट बनाउनु सक्यो कि अङ्ग्रेजीबाट। यहाँ सिकाइँदै थियोबाट त बनाउनु मिलेन, सिकाइँदै थियो भनेपछि त्यो भर्बको पार्ट भइहाल्यो। हो, यो was were plus being plus verb three भने यो सिकाइँदै थियो, यो was were plus being plus verb. अब कसरी बनाउने? रामलाई अङ्ग्रेजी सिकाइँदै थियो।
Ram was being learn.
Ram was being learned.
Ram Being होइन, लर्न भनेको त सिक्नु हो।
लर्न भन्नु पर्यो, लर्न।
Taught,
learn भनेको त सिक्नु, टिच, टिच।
Taught, Taught.
ए।
टिचबाट टिएयुजिएसटी टट।
Taught.
होइन, Ram was being taught English.
Taught English.
Taught English अथवा इङ्ग्लिसबाट पनि बनाउन सकियो।
Yes, sir.
जस्तो इङ्ग्लिसबाट बनाउँदा के हुन्छ?
English was being
English was
being taught.
Being
बाहिर।
टट होइन, रामले सिकाएको होइन, फेरि पनि अझै अङ्ग्रेजी सिकाउने व्यक्ति यहाँ छैन।
Taught to Ram.
रामले सिकाएको होइन, रामलाई, टट टु राम। यदि डिओबाट सेन्टेन्समा आइओ र डिओ छ भने पेसिभ बनाउँदा आइओबाट बनाउँदा टु लगाउनु पर्दैन डिओमा। जस्तो रामबाट सेन्टेन्स बनाउँदा Ram was being taught English. तर यदि डिओबाट बनाउनु पर्यो, डाइरेक्ट अब्जेक्टबाट बनाउनु पर्यो, इङ्ग्लिसबाट बनाउनु पर्यो भने English was being taught to Ram, आइओको अगाडि टु लाग्छ।
यसमा फेरि एजेन्ट पनि थप्न मिल्यो sir, to Ram by dot dot dot.
पछाडि बाई डट।
यसको तल्लो चाहिँ के भयो सर? माथिल्लो चाहिँ रामलाई अङ्ग्रेजी सिकाइँदै थियो भन्ने भयो, तल्लो चाहिँ
अङ्ग्रेजी रामलाई सिकाइँदै थियो। त्यसको चाहिँ रामलाई अङ्ग्रेजी सिकाइँदै थियो, रामबाट सेन्टेन्स सुरु भयो। त्यो चाहिँ अङ्ग्रेजी रामलाई सिकाइँदै थियो, इङ्ग्लिसलाई फोकस भयो। यहाँ व्यक्तिलाई फोकस, रामलाई नै सिकाइँदै थियो, अरूलाई होइन। यहाँ रामलाई अङ्ग्रेजी नै सिकाइँदै थियो, अरू होइन, इङ्ग्लिसलाई फोकस भयो। यो पनि फरक छ। फेरि फेरि रामलाई अङ्ग्रेजी सिकाइँदै थियो, एउटै अर्थ दुइटाको लाग्दैन। यसको Ram was being taught English, रामलाई अङ्ग्रेजी सिकाइँदै थियो, अरूलाई होइन, रामलाई फोकस गर्यो। अब यो फेरि English was being taught to Ram भनेको अङ्ग्रेजी रामलाई सिकाइँदै थियो, अरू विषय होइन, अरू भाषा होइन, इङ्ग्लिस।
अङ्ग्रेजी नै हो।
अङ्ग्रेजी नै हो। त्यस कारणले अब यो त हामीले के बुझ्न सक्छौँ भने यो दुईटा वाक्य फरक हो। यो ठिक छ, योसँग मिल्यो, तर यो फरक वाक्य हो। यसमा के हुन्छ? अङ्ग्रेजी रामलाई सिकाइँदै थियो भन्ने अर्थ, त्यसरी बुझ्छु। अब अर्को काम गरिएको थियो भन्दा had plus been plus verb three है। अब हामीले had plus been plus verb three, जस्तो हामीले केही काम गरिएको थियो, सीताद्वारा ब्रेकफास्ट, सीताद्वारा
ब्रेकफास्ट
ब्रेकफास्ट तयार
पारिएको थियो,
ब्रेकफास्ट तयार गरिएको थियो भन्ने भयो होइन, तयार गरिएको थियो।
तयार गरिएको थियो।
ब्रेकफास्ट तयार गर्नुलाई हामीले के भन्छौँ? PRE PR prepare, prepare.
Prepare.
Okay, सीताद्वारा breakfast तयार गरिएको थियो, के हुन्छ होला?
Sita had been.
होइन, सीताद्वारा यो त बाई सीता भइहाल्छ।
Breakfast had been.
Breakfast had been prepared by Sita.
Yeah, BREAKFAST breakfast had been prepared, PREPRD prepared by Sita. यसरी कुनै काम गरिएको थियो, simple past, past continuous, past perfect. Number 3 past perfect भयो। जस्तो किसानहरूद्वारा तरकारीहरू उब्जाइएको थियो।
तरकारी भनेपछि vegetables had been
Grown by
grown by farmer.
farmers. Yeah, farmers.
Farmer.
Vegetables had been grown by farmers. यसरी पास्ट टेन्स कति प्रकारको रहेछ? पेसिभ भोइस अनुसार तीन प्रकार।
तीन प्रकार।
र पास्ट टेन्स हामीले पेसिभ भोइस भन्ने बित्तिकै अब्जेक्टबाट सेन्टेन्स भन्छ, अब्जेक्टबाट सेन्टेन्स। पेसिभ भोइसमा सब्जेक्टबाट बन्छ भने, सरी एक्टिभ भोइसमा सब्जेक्टबाट, पेसिभ भोइसमा अब्जेक्ट। Then future tense कति प्रकारको छ होला?
फ्युचर नै तिन,
फ्युचर पनि तिन होइन सर?
दुईको होला,
दुईटा मात्रै।
ए
दुईटा मात्रै।
फ्युचर टेन्स दुईटा हो। फ्युचर टेन्स, फ्युचर टेन्स भनेको एउटा सिम्पल, अर्को फ्युचर पर्फेक्ट।
सिम्पल र फ्युचर पर्फेक्ट।
यसमा shall will plus verb 1, shall will plus be plus verb 3, shall will plus be plus verb 3 गरिनेछ, गरिनेछ। अर्को shall will plus
गरिएको छ
have plus been plus verb 3 हुन्छ,
भनेपछि
गरिएको हुनेछ,
गरिएको हुनेछ।
गरिएको हुनेछ, गरिएको हुनेछ। सडक मर्मत गरिनेछ, सडकहरू मर्मत गरिनेछ, सडकहरू मर्मत गरिनेछ। बजेट भाषणमा भने आउँछ नि, यसो गरिनेछ, उसो गरिनेछ, हो यो पेसिभ भोइस आउँछ।
हजुर सर।
अब
सडकहरू मर्मत गरिनेछ भनेपछि
रामलाई स्कुल पठाइनेछ, सडकहरू मर्मत गरिनेछ, भवन निर्माण गरिनेछ, पुल निर्माण गरिनेछ, यस्तो।
मेन्टेन
Roads.
A roads.
Roads will be
will be
repaired अथवा repair.
repaired, Maintained.
Maintenance भन्छ खास मर्मतलाई। Repaired, roads will be repaired, सडकहरू मर्मत गरिनेछ। यसरी shall will plus be plus verb three. Okay, बहिनीलाई चिया the.
Sir, अलिकति यो रिपेयर त ऊ के अरे सामानहरूको उ गर्ने होइन र सर? यो रोडसँग पनि यो मिल्छ?
मिल्यो, रिपेयर गर्नु, मर्मत गर्नु मिल्छ।
ए हो, नत्र सामानहरूको चाहिँ धेरै सुनेको छु कि मैले।
रिपेयर, बाइक रिपेयर, अरू रिपेयर भन्ने मिल्छ। अब सडक पनि लगभग मिल्छ।
ओके।
बहिनीलाई सहयोग गरिनेछ। Sister will be
Sister will be helped.
Sister will be helped. फलफुलहरू बेचिनेछ।
फलफुलहरू बेचिनेछ।
Fruits will be
Fruit will be sold.
Fruits will be sold. फलफुलहरू बेचिनेछ। ल, अरू ल, युङजु कुलुङ, ल अरू अरू नयाँ साथीहरू पनि बोल्नुहोस् है। युङजु कुलुङ, हजुरले अनम्युट गर्नु होला प्लिज। जस्तो कुनै काम गरिएको हुनेछ, एउटा कुनै वाक्य बनाउन सक्नुहुन्छ हजुरले?
हजुर सर।
एउटा नि दिमागमा घुसेन सर, खै के बोल्नु।
हजुर।
के हो के जस्तो लाग्यो, केही मेसै पाइएन। तपाईँले सबै सकिसक्नुभयो।
ल बनाउनुहोस् ल, फ्युचर टेन्स दुईटा मात्रै हो, धेरै छैन। त्यो समय अनुकूल हो, समय अनुसारको वाक्य।
साउना आँखा फुटेको गाईले हरियो देख्छ भने जस्तो भयो त।
ल किताब
सबै कालो मात्रै, सबै कालो मात्रै देखेको छु मैले त।
ल ल, इङ्ग्लिस बोलिनेछ भन्नुहोस् न, मद्वारा अङ्ग्रेजी बोलिनेछ भन्नुहोस् ल, सिम्पल वाक्य। मद्वारा अङ्ग्रेजी बोलिनेछ, बोल्नुलाई के भन्छ?
Speak.
Speak.
Speak भन्छ है त। ल, एसपिइएके स्पिक। अब यो पेसिभ भोइस भन्ने बित्तिकै भर्ब थ्रीमा जाने भएकोले एसपिओकेएन स्पोकन हुने नै भयो, होइन र? ल, मद्वारा अङ्ग्रेजी बोलिनेछ, यो पनि गरिने।
I will be spoken.
होइन, अङ्ग्रेजीबाट भन्ने हो, मद्वारा।
अङ्ग्रेजी।
English.
Angrezi will be spoken.
English will be spoken by me.
By me.
English will be spoken
Will be spoken By me.
by me. यो हुन्छ, English will be spoken by, मद्वारा अङ्ग्रेजी बोलिनेछ।
बोलिनेछ।
के भन्नु पर्यो?
यसमा अङ्ग्रेजी अब्जेक्ट भयो सर, यो म चाहिँ सब्जेक्ट भएर पछिल्तिर गएको हो।
हो, यो सब्जेक्ट नै भयो। मद्वारा भन्दा त सब्जेक्ट बाई एजेन्ट भएर जान्छ।
यो पेसिभबाट स्टार्ट हुने भए भएर हामीले इङ्ग्लिसलाई अगाडि लिनु पर्यो।
हो, इङ्ग्लिसलाई अगाडि लिनु पर्यो। English will be spoken by me, यो भनेको I will speak इङ्ग्लिसको passive voice हो।
फलफुलहरू मद्वारा काटिनेछ।
Fruits will be cut.
त्यो नि बनाउनु पर्ने सर।
मेनली यो भर्बलाई जस्तो स्पिकलाई will be स्पोकनमा लिने हो, बोलिनेछ, गरिनेछ, will be spoken, अगाडि अब्जेक्ट आउनु पर्यो। अब गरिएको हुनेछ।
हामीले यस्तो भयो क्या सर, एक्कासी के भयो भने हामीहरू अब सोझो हिसाबले एक्टिभ भोइस पढिरहेको थियौँ होइन? अनि त्यो एकदम कन्फ्युज चाहिँ मजाले कन्फ्युज भइरहेछ कि सबैलाई होइन? अनि अलिक सोचेरै भन्नुपर्ने, अनि अलिकति यो भिडियो दुई तिनचोटि सबैले हेर्नुपर्ने कन्डिसन आउँछ क्या नबुझेर।
जस्तो कुनै काम गरिएको हुनेछ, जस्तो मद्वारा अङ्ग्रेजी बोलिएको हुनेछ, मद्वारा अङ्ग्रेजी बोलिएको हुनेछ, अङ्ग्रेजीबाट वाक्य बनाउने हो। इङ्ग्लिस
बोलिएको हुनेछ।
Will be
English
will have been
will have been
ए तल्लो छ।
Spoken.
Spoken
By me.
By me.
By me.
Will have been spoken. Shall will plus have plus been plus verb three, गरिएको हुनेछ।
यसरी प्रेजेन्ट टेन्स तिनवटा, पास्ट टेन्स तिनवटा र फ्युचर टेन्स
दुईटा।
तिनवटा, दुईटा।
यो प्यासिभ भोइस चाहिँ के केमा खास त्यस्तो त्यस्तो युज हुन्छ सर?
हजुर?
प्यासिभ भोइस पनि एकदम युज हुन्छ सर इङ्ग्लिसमा?
एकदम भयो, त्यही एकदमै भयो, हुन्छ।
ए।
अलिक पोलाइट खालको हुन्छ होइन सर यो?
अलिक पोलाइट हुन्छ। हामीले यहाँ भन्यो नि सुरुमा।
पोलाइट खालको देखियो।
अनि यो हजुरलाई पिडिएफ आउँछ, यसलाई राम्रोसँग एकचोटि अध्ययन गर्नुभयो भने क्लियर भइहाल्छ। त्यही हो, एक्टिभमा subject plus V1 V5 plus object, पेसिभमा object plus is am are plus V3 plus by agent। है त, बोलाउँछ भन्दा एक्टिभ हुन्छ, बोलाइन्छ भन्दा पेसिभ हुन्छ।
ए।
त्यस्तो हुन्छ कि।
भनेपछि यसरी बुझ्नु पर्यो कि यो चाहिँ अब ठुल्ठुलो नेताहरूलाई यसरी बोलाइन्छ, उसो गरिन्छ भनेर भन्छ नि त सर, त्यस्तोहरूमा युज हुन्छ होला कि?
हो, रामलाई यहाँ बोलाइन्छ।
प्रायः जसो जानकारी दिँदा यो गरिनेछ, त्यो गराइनेछ भन्ने किसिमबाट चाहिँ प्रयोग हुँदो रहेछ सर, होइन?
जस्तो सीतालाई रामद्वारा बोलाइन्छ मात्रै नभइकन यो बाई एजेन्ट एकदम कमै आउँछ।
यो बजेट भाषणमा 100% युज हुँदो रहेछ सर।
होइन, हाम्रो डेली बोलीचाली पनि भइरहेको हुन्छ। जस्तो who is called here, यहाँ कसलाई बोलाइन्छ, who is invited here, who are invited in this program, यो कार्यक्रममा कसलाई निमन्त्रणा गरिन्छ, त्यस्तो हुन्छ।
यो चाहिँ बल्लै अलिकति बल्ल थाहा पाए जस्तो भयो क्या हामीलाई त सर।
यो त कता कता
म त यो एक्टिभ र प्यासिभ भोइसमा टेन्स हुन्छ भन्ने नै थाहा थिएन।
शब्द जस्तो लाग्यो सर मलाई चाहिँ।
जस्तो एक्टिभबाट पेसिभ बनाउने तरिका पनि हामीले बुझ्नु पर्यो। पेसिभ चाहिँ आठवटा छ, तिनवटा प्रेजेन्ट टेन्सको, तिनवटा पास्ट टेन्सको, दुईवटा फ्युचर टेन्सको पेसिभ छ। त्यसलाई छुट्टै अलग्गै पनि हामीले बुझ्न सक्छौँ। अब एक्टिभबाट पेसिभ बनाउने तरिका पनि यहाँ दिएको छ। अर्थात् यहीँ भनेको छ अब्जेक्टबाट सेन्टेन्स हुनसक्छ। राम कल्स सीता छ भने यहाँ राम त काम गर्ने व्यक्ति हो, यो सब्जेक्ट भयो है। राम कल्स सीता भनेको, सीता भनेको त अब्जेक्ट भयो होइन, सीता माथि बोलाउने काम भएको छ। त्यसैले अब हामीले सीताबाट पनि सेन्टेन्स बन्छ। यो सीता गर्नु पर्यो, तर यो कल्सलाई is am are plus V3मा लिनु पर्यो। सीता is called, अनि यो सब्जेक्टलाई बाई एजेन्टमा लिनु पर्यो, बाई राम गर्नु पर्यो। त्यही हो।
भर्ब चाहिँ V3 आउँछ भनेर जहिले पनि त्यो चाहिँ दिमागमा राखिरहनु पर्छ।
राम कल्स सीता भनेको रामले सीतालाई बोलाउँछ, Sita is called by Ram भनेको रामद्वारा सीतालाई बोलाइन्छ।
सुन्न अनि मिठो लाग्दो रहेछ।
They call Sita, तिनीहरूले सीतालाई बोलाउँछन्। सीता is called भनेको सीतालाई बोलाइन्छ। Sita is called here, सीतालाई यहाँ बोलाइन्छ भन्छ नि हामी।
Sita is called here अथवा बाई एजेन्ट पनि लगाउन मिल्यो sir, by
Sita is called by them.
Them.
अब जस्तो प्रेजेन्ट कन्टिन्युसमा हामीले उता subject plus is am are plus verb four भन्यौँ होइन, जस्तो subject plus is am are plus verb four, कसैले कुनै काम गर्दैछ भन्ने हुन्छ। अब यसमा is am are plus verb फोरलाई is am are plus being plus verb three गरिन्छ। मेन भर्ब भर्ब फोर छ भने बिआइएनजी बिङ लगाइन्छ, किनभने बिङ पनि भर्ब फोर हो। जस्तो they are calling me छ भने I am being called by them भयो। अरू केही पनि भएको छैन। कलिङलाई चाहिँ हामीले बिङ कल्डमा लिएको। I am being called by them भयो। जस्तो I am eating राइसको
Rice is being eaten by me.
मतलब यो is am are plus V4, is am are त जता पनि जान सक्छ नि होइन। जस्तो यहाँ अघि देसँग आर थियो, मीसँग हुँदा एम भयो, I'm भयो, त्यही आर यहाँ एम भएर आएको छ। I am eating rice, आईसँग am छ तर राइससँग एम हुँदैन नि त। अब राइससँग त्यो एम फेरि यो माथिको एम छ नि, यो एम यहाँ के भएको छ, इज भएको छ। आईसँग एम, अब हामीले राइसबाट सेन्टेन्स बनाउनु पऱ्यो भने त एम त हुँदैन, राइस is भयो। अनि भर्ब फोरलाई हामीले बिङ प्लस भी थ्रीमा लिनु पऱ्यो पेसिभ बनाउँदा, किनभने यो बिङ आफैमा भर्ब फोर हो नि त, यहाँ बिन लगाएर त भएन नि, बिन त भर्ब थ्री हो।
यसरी बिङ प्लस भर्ब थ्री। जस्तो you are helping me, तपाईँले मलाई, तिमीले मलाई सहयोग गर्दैछौ, you are helping me, युसँग are भयो होइन र? अब यो पो यो अब्जेक्टिभ फर्ममा छ, यसलाई सब्जेक्टिभ बनाउँदा त आई भयो। अब आईसँग आर त हुँदैन, सो I'm भयो, यो आर एममा गयो, फेरि पनि भर्ब फोर के भयो? बिङ प्लस भी थ्रीमा गयो। मेन भर्ब चाहिँ बिङ प्लस भी थ्रीमा गयो, बी भर्ब प्लस भर्ब थ्री भनेकै पेसिभ हो। यो हुन्छ। प्रेजेन्ट पर्फेक्टमा जाँदा के हुँदो रहेछ? कुनै काम भएको छ, has plus V3 plus object। अब यदि हामीले अब्जेक्टबाट यो अब्जेक्टलाई सुरुमा लिनु पर्यो भने के गर्ने? यो ह्याज have जस्ताको तस्तै आउँछ। भर्ब थ्री के जान्छ, केमा जान्छ? बिन प्लस भर्ब थ्रीमा। किन बिन प्लस भर्ब थ्री भनेको यो बिन आफैमा भर्ब थ्री हो, बी भर्बको भर्ब थ्री भनेकै बिन हो। त्यस कारण यहाँ भर्ब थ्री छ भने यहाँ बिआइएनजी बिङ त गर्न मिलेन नि। भर्ब फोर भए, भर्ब फोर भएमा पो बिङ प्लस भर्ब थ्री गर्ने हो त। भर्ब थ्री भएपछि त बी भर्बको भर्ब थ्री लिनु पर्यो यहाँ, त्यसपछि बिन प्लस भी थ्री गर्नु पर्यो। यदि मेन भर्ब भर्ब वान छ भने is am are plus V3 गरिन्छ, मेन भर्ब भर्ब टू छ भने त्यसलाई वाज वेयर प्लस भी थ्रीमा लिइन्छ, यदि मेन भर्ब भी थ्री छ भने बिन प्लस भी थ्रीमा लिइन्छ, र यदि मेन भर्ब भर्ब फोर छ भने बिङ प्लस भी थ्रीमा लिएर पेसिभ बनाइन्छ। ल, यो भनेको बुझ्नुभयो मैले भनेको? पहिला हामीले मेन भर्बलाई हेर्ने कि एक्जुलरी भर्बमा कुनै असर गर्दैन, एक्जुलरी भर्बमा पेसिभ भोइसको असर पर्दैन। हामीले एक्टिभ भोइसको एक्टिभबाट पेसिभमा लिँदाखेरि हामीले ख्याल गर्नुपर्ने, यदि एक्टिभ भोइसमा भर्ब वान भर्ब फाइभ छ भने मेन भर्ब है, एक्टिभ भोइसमा मेन भर्ब के छ? भर्ब वान वा भर्ब फाइभ छ भने सिधै पेसिभ बनाउँदा के गर्ने यसलाई? के गर्ने होला?
इएमआर राख्ने।
इजेएमआर
is plus
इजेएमआर पनि त बी भर्ब हो नि त। पेसिभ भोइस भनेको बी भर्ब प्लस भर्ब थ्री हो। भर्ब टू छ भने के गर्ने? पाँचवटा त हो नि भर्बको रूप, ल तिनवटा त यहीँ आइहाल्यो। Was plus V3 गर्ने।
Was were three.
किन वाज वेयर गरे भन्दा बी भर्बको भर्ब टू नै वाज वेयर हो होइन र?
भएकोले।
भर्ब वानमा के हुन्छ त? भर्ब वान भर्ब फाइभ भनेको
Is
गर्छ।
इज भनेको भर्ब फाइभ, is भनेको भर्ब फाइभ, एम र आर भर्ब वान हो। नेक्स्ट भर्ब टूमा जाँदा के हुन्छ? यो वाज वेयर हुन्छ। बी भर्बको भर्ब टू वाज वेयर हो नि होइन र? भर्ब थ्री के हो त बी भर्बको? बिन हो।
Been.
Be भर्बको भर्ब थ्रीमा बिन पर्छ। बी भर्बको भर्ब फोरमा के पर्छ होला?
ING.
ING बिन पर्छ
BI.
है त। यसरी हामीले भर्ब वान अझै यसलाई यसरी छुट्याउन सक्छौँ हामीले। यसलाई भर्ब वान मात्रै राख्ने, बी भर्बको पहिला हामीले बी भर्बलाई हामीले चिन्नु पर्यो। बी एम आर यिनीहरू भर्ब वानमा पर्छ। बिएमआर भर्ब टूमा जाँदा वाज वेयर हुन्छ बी भर्ब, भर्ब थ्री बिन, भी फोरमा बिङ र भी फाइभमा जाँदा यो के हुन्छ? इज हुन्छ। के बुझ्नु पर्यो हामीले? बिएमआर जस्तो I can eat an apple, an apple can be eaten by me, यहाँ can be eaten गर्नुपर्छ, बी भर्ब लाग्छ, बी लाग्छ। भर्ब वानमा बिएमआर, भर्ब टू भनेको was were, verb three been, verb four being, verb five is. त्यही भएर चाहिँ हामीले भर्ब वान भर्ब फाइभ यदि मेन भर्ब यदि भर्ब वान भर्ब फाइभ छ भने बी भर्बको पनि भर्ब वान भर्ब फाइभ नै आउनु पर्यो, इजेएमआर आउनु पर्यो। यदि एक्टिभ भोइसमा भर्ब टू छ भने बी भर्बमा वाज वेयर प्लस भी थ्री राख्नु कारण के हो भने बी भर्बको भर्ब टू भनेको वाज वेयर नै हो नि त। अनि यहाँ बिन प्लस भर्ब थ्री राख्न मिल्यो त? मिलेन नि। बी भर्बको भर्ब थ्री भनेको त बिन हो, अनि यहाँ भर्ब टूमा राख्न मिलेन। अब been plus verb three, verb three छ भने गर्ने हो बिन प्लस भर्ब थ्री। किन गर्ने भन्दा बिन आफैमा भर्ब थ्री हो नि त। त्यसैले सेन्टेन्समा यदि भर्ब थ्री छ भने त्यो भर्ब थ्रीलाई बिन प्लस भर्ब थ्री गरेर पेसिभ बनाइन्छ। तपाईँको भर्ब फोर के रहेछ? बिङ रहेछ हो। यसरी यो सेन्टेन्समा भर्ब फोर छ भने हामीले के गर्ने? बिङ प्लस भर्ब थ्री गरेर पेसिभ गराउने हो। अर्थात् पेसिभ भोइस भनेकै के हो? पेसिभ भोइसको अर्को नाम के रहेछ? Be verb plus verb three. Be verb plus verb three passive भोइसको अर्को नाम। मेन भर्बलाई यदि बी भर्ब प्लस भर्ब थ्रीमा लियो भने त्यो सेन्टेन्स पेसिभ भोइस हुन्छ। मेन भर्बलाई यदि बी भर्ब प्लस भर्ब थ्रीमा लियो भने त्यो सेन्टेन्स पेसिभ भोइस हुन्छ है त। जस्तो राम is eating rice छ, suppose Ram is eating rice, यो एक्टिभ भोइस। पेसिभमा जाँदा के हुन्छ ल?
Ram is
के पनि चेन्ज हुने होइन नि त, यही इटिङ चेन्ज हुने हो।
Rice
Rice is
is rice are हुन्छ होला।
होइन,
Rice are eaten Ram by Ram.
Rice is
Is eaten Eaten by Ram.
Being.
होइन, being.
Rice is being.
A V for
Rice is being
Being eating eaten
being
by Ram.
By Ram.
अरू केही पनि चेन्ज भएको छैन, यो इटिङ चाहिँ बिङ इटनमा गएको छ।
ओके।
हेल्पिङ भर्ब त रामसँग पनि छ, राइससँग पनि आइहाल्छ नि हेल्पिङ भर्ब त। Rice is being eaten by Ram भयो। भर्ब फोरलाई बिङ प्लस भी थ्रीमा लिने हो। ल, राम ह्याज इटन राइस छ भने के हुन्छ होला? Ram has eaten rice के आयो यहाँ?
Has eaten
भर्ब थ्री आयो नि।
Verb three आयो।
ल, भर्ब थ्री आयो भने के गर्ने?
Rice has been eaten.
Yes, good. यी भर्ब थ्रीलाई मात्रै चेन्ज गर्ने। रामसँग ह्याज भयो, राइससँग पनि ह्याज नै हुन्छ।
Rice has been
रामसँग पनि ह्याज, राइससँग पनि ह्याज।
Eaten by Ram.
कहिलेकाहीँ अब प्लुरल भएको भए, एप्पल्स भएको भए ह्याभ हुन्थ्यो। फेरि रामसँग ह्याज, एप्पल्ससँग ह्याभ हुन्छ। राइस ह्याज, भर्ब थ्रीलाई के गर्ने? बिन प्लस भर्ब थ्रीमा लिँदा के हुन्छ?
Been eaten.
Been eaten by Ram.
By Ram.
भइहाल्यो त। भर्ब थ्रीलाई बिन प्लस भी थ्रीमा लिनु पर्यो होइन। तरिका जाने पनि त्यस्तो गाह्रो छैन, सजिलो छ। थोरै अलिकति हामीले ख्याल गऱ्यौँ भने भइहाल्छ। जस्तो राम एट राइस, यसलाई बनाउँ न ल, भर्ब टू राखौँ नि त। अब भर्ब टू भएपछि के गर्ने भनेको छ? यो वाज वेर प्लस।
Was were.
जस्तो राम it's rice बनाऊ, राम एट राइस बनाऊ न ल। रामले भात खायो र यसको पेसिभ के हुन्छ?
Rice was eaten
Rice was
हो।
Eaten by
Rice was eaten by रामद्वारा भात खाइयो। भर्ब टू भएपछि was
by नथप्ने sir, त्यो इटन बाई नथप्ने?
Eaten by Ram, eaten by Ram, by त थप्नु पर्यो। Rice was eaten by Ram. अब भर्ब वान भर्ब फाइभ छ भने के गर्ने? रामसँग इट हुन्छ कि इट्स हुन्छ?
इट्स हुन्छ नि रामसँग त। राम it's.
रामसँग It's हुन्छ। अब भर्ब वान वा भर्ब फाइभ जुनसुकै भए पनि के गर्ने हामीले? अब्जेक्टबाट Sentence बनाउँदा is am are plus भी थ्रीमा लिने।
Is. Rice is eaten by Ram.
हो त, rice is eaten by Ram. पहिला हामीले मेन भर्ब हेरौँ, अनि त्यो मेन भर्ब के छ अवस्था। जस्तो राम it's rice छ भने rice is eaten by Ram. रामसँग त इट त हुँदैन। अब फेरि इट किन भएन भन्ने हामीले सोध्नु, अब यहाँ सोध्नु परेन, किनभने भर्ब वान कुन अवस्थामा, भर्ब फाइभ कुन अवस्थामा प्रयोग गरिन्छ, यो त थाहा पाइराख्नु पऱ्यो हामीले। राम इट भनेर भएन यहाँ, राम it's भन्नु पर्यो। Ram eats rice, verb one होस् वा भर्ब फाइभ, त्यो त यो अब्जेक्ट अनुसार is am आरको प्रयोग गर्ने। राइससँग आर त हुँदैन। फेरि राइससँग आर भन्न थाल्यो भने त फेरि is am आरदेखि पढ्नु पर्यो, is am are छुट्टै पढ्नु पर्यो। त्यस कारणले हामी राइससँग आर भन्नु भएन, यहाँ राइससँग एम भन्नु भएन। कुनसँग is am आरको प्रयोग हुन्छ, यसको त क्लियर हुनु पऱ्यो हामी, होइन? He, she, it र सिङ्गुलर सब्जेक्ट छ भने इज गर्नु पऱ्यो। We, you, they र प्लुरल सब्जेक्ट छ भने आर गर्नु पऱ्यो, आईसँग एम गर्नु पऱ्यो। अब यहाँ राइस अब्जेक्ट भएको पऱ्यो, राइससँग is eaten. त्यसैले सजिलो छ। पहिला हामीले मेन भर्बलाई हेर्नु पऱ्यो है।
Main verb verb 1 verb 5 छ भने is am are plus verb 3, verb 2 छ भने was were plus verb 3, verb 3 छ भने been plus verb 3, verb 4 छ भने बिङ प्लस भर्ब 3 मा लिएर पेसिभ बनाइन्छ। एक्जुलरी भर्ब छ भने एक्जुलरी भर्ब यथावत रहन्छ, हेल्पिङ भर्बहरू यथास्थानमा रहन्छ। यही हो। त्यसैले प्यासिभ भोइस भनेकै बी भर्ब प्लस भर्ब 3 हो। मेन भर्बलाई यदि बी भर्ब प्लस भर्ब 3 मा लिइयो भने त्यो प्यासिभ भोइस हुन्छ। अब बी भर्ब प्लस भर्ब 3 मा लिने तरिका यति चारवटा मात्रै सम्झियो भइहाल्यो हामीले। भर्ब 1 भर्ब 5 लाई is am are plus V3, verb 2 लाई was were plus V3, verb 3 लाई बिन प्लस V3, verb 4 लाई बिङ प्लस V3। आज अब यो स्टार्टिङ भयो, आज नै बुझ्न त यो अलिक कठिन हुन्छ।
मेरो बाबुको स्कुल।
क्रमशः यसलाई भोलि पर्सिसम्म हामी पढ्छौँ, अझै छ। ल, thank you so much. आज हामी यति गरौँ।
हुन्छ, thank you sir.
गरौँला बाँकी। ल।